सरकारले सेप्टेम्बर 8मा शिक्षा दिवस तथा साक्षरता दिवस तामझामका साथ मनाइरहँदा के नेपाल साँच्चै साक्षरता मुलुक बन्दैछ भन्ने महत्त्वपूर्ण प्रश्न जीवितै छ। करोडौं खर्चिएर एक दिन गरिने र्याली, बाजागाजा सहितको झाँकी र सहर केन्द्रित गोष्ठी तथा सेमिनारले निरक्षरता उन्मूलन गर्न सक्दैन भन्ने विज्ञहरूको निष्कर्ष छ। सरकारले साक्षरता घोषणा गरेको जिल्लामै निरक्षर नागरिक प्रशस्तै छन्।
सरकारी संयन्त्र चुस्त दुरुस्त हुनुपर्छ, निरन्तर अनुगमन हुनुपर्छ। जस्तो गाउँपालिका लेभलमा हैन जुन किसिमको अहिले संयन्त्र छ त्यो संयन्त्र जनतासँग पुग्न सकेका छैन र त्यो संयन्त्र जनतासँग पुगेर को निरक्षर को साक्षर हैन त्यसको लेखाजोखा, त्यसको तथ्याङ्क र त्यसलाई अध्यावधिक गर्ने काम जबसम्म हुँदैन नि चुस्त दुरुस्तताका साथ यो क्रम चाहिँ दोहोरि नै रहन्छ। हेर्नु, साक्षरता निरक्षरता, साक्षरता निरक्षरता हैन, यो क्रम चाहिँ यो साइक्लिकल अर्डरमा जान्छ। तर त्यो निरक्षरताको जुन चक्र हो त्यो चक्रलाई तोड्नको लागि त एकदम चुस्त दुरुस्त अनुगमन हुनु पर्यो। अनि को साक्षर भए त भनेर तिनको जुन लेखा हुन्छ नि त्यो अध्यावधिक हुनु पर्यो, चुस्त दुरुस्त लेखा राख्नु पर्यो।
तैपनि राजधानी काठमाडौँ तथा जिल्ला सदरमुकाम र प्रदेश स्तरमा वर्षेनी दिवस मनाउने तामझाममा करोडौं सिध्याइन्छ। 2 वर्षभित्र मुलुकबाट निरक्षरता उन्मूलन गर्ने लक्ष्यका साथ सरकारले 2065 सालमा निरक्षरता उन्मूलन अभियान घोषणा गरेको हो। तर 2076 साललाई साक्षर नेपाल वर्ष मनाउने अवधारणाका साथ सुरु यो अभियान अहिले 51 जिल्लामा मात्र पुगेको छ। 77 जिल्ला मध्ये साक्षरता घोषणा भएका जिल्लामा समेत लेखपढ गर्न नजान्ने नागरिक भेटिएकाले यो संख्या 30 जिल्लामा 3 लाख भन्दा माथि छ। सबै निरक्षरलाई साक्षर बनाउने सरकारी घोषणाको 10 वर्ष बित्दा पनि शिक्षा मन्त्रालयको तथ्याङ्कमा 30 जिल्लाका 3 लाख सर्वसाधारण अझै साधारण लेखपढसम्म गर्न सक्दैनन् भन्ने उल्लेख छ। तैपनि अधिकारीहरू 15 देखि 59 वर्ष उमेर समूहका निरक्षरलाई पढ्न र लेख्न सक्ने बनाउने यो राष्ट्रिय साक्षरता अभियान सफल भएको दावी गर्छन्।
साक्षरता कार्यक्रमहरू 2004 सालदेखि नै चलिरहेको थियो। यसलाई साक्षरता अभियानको रूपमा लग्ने, सिङ्गो मुलुकलाई साक्षरता घोषणा गर्ने हामी 2065 सालदेखि सुरु गरेका हौँ। यो साक्षरता भनेको कुरा कस्तो हो भने मुहान नथुनेसम्म निरक्षर प्रौढहरू आइरहन्छन्। त्यसकारण यस सदाको लागि बन्द गर्नको लागि पनि नेपाल सरकारले अहिले अनिवार्य शिक्षा लागू गरेको छ। अनिवार्य शिक्षा लागू भइसकेपछि तलबाट प्राथमिक तहबाट आउने विद्यार्थीहरू सबै इनरोल हुन्छन् र निरक्षर प्रौढहरू थपिँदैनन्, अनि मात्र यसको अध्याय पटाक्षेप हुन्छ। 100% त दुनियाँमा आजसम्म काहीँ पनि छैन। त्यसकारण नेपालमा 100% भएन भन्ने कुरा सम्भव कुरा होइन।
शिक्षाविदहरू मन्त्रालय र शिक्षा स्रोत केन्द्रकै तथ्याङ्कमै विश्वास गर्ने आधार नरहेको बताउँछन्, किनकि जिल्ला जिल्लाबाट प्राप्त प्रतिवेदन परीक्षण नगरी शिक्षा स्रोत केन्द्रले रिपोर्टका आधारमा साक्षर जिल्ला घोषणा गर्ने गरेको छ। केन्द्रले यही आधारमा गण्डकी प्रदेशका सबै जिल्ला साक्षर घोषणा गरेको छ। तर यो प्रदेशमा अक्षर नचिन्ने नागरिक धेरै छन्, जबकि प्रदेश 2 का कुनै जिल्ला साक्षर घोषणा भएका छैनन् भने संघीय राजधानी काठमाडौँ नै अहिलेसम्म पूर्ण साक्षर जिल्लामा पर्दैन। तैपनि शिक्षा मन्त्रालयले साक्षरता प्रतिशत 90% भन्दा माथि पुगेको दावी गरेको छ, जबकि 2067 सालको घरधुरी सर्वेक्षणमा 51,73,979 जना निरक्षर भेटिएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।